सर नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ नयाँ शैक्षिक गतिविधि अन्तर्गत तपाईँको भूमिका? अब बर्खे बिदा पछिको स्कुल खुल्यो, के भन्न चाहनुहुन्छ अभिभावक विद्यार्थीहरूलाई?
ठिकै छ। यो यसपालि बर्खे बिदा नयाँ शैक्षिक सत्र सुरु भएपछि शैक्षिक सत्रमा चाहिँ भर्खर भर्खर पढाइ सुरु हुन लागेको थियो, फेरि यो ठाउँको हिसाबले बर्खे बिदा गर्नै पर्ने भएको हुनाले बर्खे बिदापछि बल्ल हिजो 29 गतेबाट विद्यालय सुचारू भएको छ। अब हिजो एक दुईजना मात्रै विद्यार्थी भाइ बहिनीहरू आउनुभएको थियो। हामीले भनेका छौँ, गाउँ गाउँमा पठाइदिनु भनेर हामीले सूचना गरेका छौँ। यो बर्खे बिदापछि भएको हुनाले आज दोस्रो दिन हो। दोस्रो दिन पनि विद्यार्थी भाइ बहिनीहरू खासै उपस्थिति एकदम न्यून नै छ। अब यो आजको यही यो पनि सूचना काम लाग्छ। भोलि नैबाट सम्पूर्ण अभिभावकज्यूहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई विद्यालय जानको निमित्त उत्प्रेरित गर्नुहुनेछ भन्ने मैले सम्पूर्ण अभिभावकज्यूहरू समक्ष अनुरोध गर्न चाहन्छु। साथै विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय पठाउँदाखेरि विद्यालय पोसाक अनि त्यसपछि जुन विद्यार्थीमा हुनुपर्ने गुणहरू अनुशासित ढङ्गले विद्यालयमा पठाइदिनु हुन र यो कोभिडको कारणले लामो समय हाम्रो यो विद्यालय थङथिलो भयो। हाम्रो मात्रै होइन, देशभरिको विद्यालय कोभिडको कारणले एकदमै थङथिलो भयो। त्यो भएको हुनाले हामीले सोचेअनुसारको शैक्षिक गुणस्तर हासिल गर्न सकेका छैनौँ। त्यसमा हामीलाई पनि एकदमै चुनौती छ अनि अभिभावकज्यूहरूलाई पनि आफ्नो बालबालिकाहरूले सोचेअनुसारको रिजल्ट प्राप्त नगर्दाखेरि अभिभावकज्यूहरूलाई पनि मर्का छ। हामीले आफ्नो ठाउँबाट, अभिभावकज्यूहरूले आफ्नो ठाउँबाट, अनि त्यसपछि शिक्षकहरूले आफ्नो ठाउँबाट, विद्यार्थीहरूले आफ्नो ठाउँबाट हामी लगनशील भएर ऐक्यबद्धता गरेर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। अलिकति चाहिँ यो कोभिडको कारणले अलिकति के भयो के यो बिथोलियो, जुन एक हिसाबले हिँडिरहेको बाटो चाहिँ हामीले चाहिँ त्यसलाई उ गर्न सकेनौँ, बाटो बिरियो। बाटो बिरिएपछि अलिकति अलमलिँदो रहेछ, सोचेअनुसारको उपलब्धि चाहिँ हासिल गर्न सकेनौँ। अब आगामी दिनमा हामी शिक्षक साथीहरू अनि अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, गाउँका समाजसेवीहरू, शिक्षाप्रेमीहरू सबैले मिलेर यो विद्यालयलाई नुवाकोट जिल्लामै रिजल्टको हिसाबले गणना गर्ने खालको उपलब्धि हासिल गर्नको निमित्त हामी अग्रसर हुने नै छौँ।
जस्तो तपाईँले सामुदायिक विद्यालयमा त्रिपक्षीय रूपमा सम्बन्ध जो छ शिक्षक, विद्यार्थी र अभिभावकहरूको, होइन, त्योमध्ये यो त्रिपक्षीय सम्बन्ध कस्तो पाउनुभयो?
हजुर, है, ठिकै छ, ठिकै छ। अलिकति हामीले चाहिँ त्रिपक्षीय ढङ्गबाट चाहिँ एउटा मिटिङ नयाँ व्यवस्थापन समिति बनिसकेपछि हामीले एउटा छलफल आयोजना गर्ने सोच बनाएका थियौँ, त्यो हामीले भ्याएको थिएनौँ। अब हामी छिट्टै शिक्षक, अभिभावक र विद्यार्थीबिच चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर यो शिक्षकको पनि अनि विद्यार्थीको पनि अभिभावकको पनि एजेन्डा एउटै, एजेन्डा के त भन्दा गुणस्तरीय शिक्षा, शिक्षामा फड्को मार्ने, उपयुक्त खालको शिक्षा दिने उद्देश्यले चाहिँ अगाडि बढ्यो भने हामी पक्का सफल हुन्छौँ।
तपाईँले साथ पाइरहनु भएकै छ?
ठिकै छ। म धेरै वर्ष भइसक्यो यो भूगोलमा काम गरेँ। मलाई सबैतिरबाट समाजसेवी, शिक्षक अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबैबाट मैले सहयोग प्राप्त गरेको छु। सबैको सहयोगले नै यो विद्यालय यहाँसम्म आइपुग्नको निमित्त यति ठुलो फड्को मारेको मैले महसुस गरेको छु। म एकदम खुसी छु।
विद्यालयको जब भूकम्प गयो त्यस बेला पनि जर्मनको यो सहयोग जो तपाईँले जुटाउनु सफल हुनुभयो, त्यसबाट विद्यार्थीहरू बाहिर बसेर टिएलसीमा पढ्नुपर्ने त्यस्तो वातावरण बनेन।
बनेन।
त्यसप्रति तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई दाताको रूपमा सहयोग गर्नुभयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यो भूकम्प जानुभन्दा अगाडि हाम्रो विद्यालय पुरै छाप्रो थियो, धुलो थियो, भाइ बहिनीहरू पुरै धुलोमा खेल्थे, धुलोमा धुलीमाटी खेल्थे। अनि अब यसलाई चाहिँ कसरी गर्ने, भूकम्प जानुभन्दा अगाडिकै कुरो, अब यसलाई चाहिँ के गर्ने होला भने त्यहाँ देवीहाटमा एउटा संस्कृत माविमा यता जर्मन सहयोगबाट त्यो ललितपुर महानगरपालिकाको पूर्व उपमेयर पनि हुनुहुँदैछ रमेश श्रेष्ठ भन्ने मान्छे, उहाँको सहयोगमा चाहिँ गरे भन्ने सुने मैले। अनि मैले उहाँलाई पछ्याउँदै गएँ, पछ्याउँदै गएँ, उहाँ साटो बाटोमा उहाँलाई भेटेँ, उहाँलाई भेटेर कुराकानी गरेँ। पहिला त उहाँले कुरा सुन्नै चाहनु भएन। अनि त्यसपछि मैले एकदम रिक्वेस्ट गर्दाखेरि सर म त तपाईँको स्कुलमा एकचोटि आउँछु, आउन चाहिँ आउँछु भनेर भन्नुभयो। पछि अब टाइममा आउने बेला हुँ, सर म आउँदैछु सरको स्कुलसँग भनेर भन्नुभयो। अनि मैले उहाँलाई लिएर आएँ, यहाँ लिएर आएँ। यहाँ देख्दाखेरि, यहाँ स्कुलको अवस्था देख्दाखेरि उहाँलाई चाहिँ एकदम त्यो भित्र आत्मैदेखि सहयोग गरौँ गरौँ भन्ने खालको चाहिँ भावना जागृत भयो।
भावना जागृत भयो।
भइसकेपछि म दुई कोठा चाहिँ बनाइदिन्छु सर तपाईँकोमा, मलाई एउटा निर्णय गरेर चाहिँ ल्याइदिनुहोस्, सबै म गर्छु, अभिभावकहरूको व्यवस्थापन समितिको प्रतिबद्धता चाहिँ मलाई ल्याइदिनुहोस्, म दुई कोठा चाहिँ बनाइदिन्छु भनेर भन्नुभयो। मैले अभिभावकहरूलाई पनि उ गरेको थिएँ, समितिलाई अभिभावकहरूलाई पनि जम्मा बनाएर संयुक्त मिटिङ बसेर ल म दुई कोठा बनाइदिन्छु भनेर जानुभएको थियो। जानुभयो, दुई कोठा बनाउँछु भनेर सुरु गर्नुभएको थियो, आएर पाँच कोठा बनाउनु भयो। अनि त्यो पाँच कोठा बनाउँदै हुनुहुन्थ्यो, यहाँको बालबालिकाहरू धुलोमा चाहिँ खेले यताउति देख्दाखेरि उहाँलाई दया लागेछ, होइन म अर्को सात कोठा पनि बनाइदिन्छु भन्नुभयो। अनि त्यो 5 7मा चाहिँ 12 कोठा बनाइदिनु भयो। र यो सम्पन्न भइसकेको थिएन, हामी कलर लगाएर बिस्तारै त्यहीँ कक्षा कोठा सर्ने, कक्षा कोठा सरेका थियौँ, सरे मात्रै थियौँ, अझ अलिअलि कलरको काम बाँकी थियो, अलिअलि मात्रै काम बाँकी थियो। फ्याट 72 सालको भूकम्प गइदियो। भूकम्प गएपछि पुराना संरचनाहरू पुरै ध्वस्त भयो। यो ठ्याक्कै त्यही टाइममा बनायो हुनाले खासै केही भएन। अनि हामीलाई त भूकम्प गएको चाहिँ महसुसै भएन। टिएलसीमा बसेर बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नै परेन, त्यो सजिलो भयो। पछि भूकम्पपछि त पुनर्निर्माणका कार्यक्रमहरू आयो। पुनर्निर्माणको चाहिँ यो उसले रुम टु रिडले चाहिँ 4 कोठा बनाइदियो। अर्को पुनर्निर्माणको चाहिँ यो शिक्षा जिल्ला शिक्षाको चाहिँ अर्को 8 कोठाको भवन बन्यो। हामीसँग अहिले राम्रो छ।
जस्तो अहिले पनि उनीहरूले निरन्तर सहयोग गरिरहेका छन् क्या, जस्तो छात्रवृत्तिको कुराहरू छन् नि,
छात्रवृत्ति 25 जना विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति, एक जोड कपडा, झोला, त्यसपछि कापी, कलमहरू चाहिँ सहयोग दिइराख्नु भएको छ वर्षमा।
केल्दर जर्मनीप्रति तपाईँ एकदम आभारी हुनुहुन्छ।
एकदम म सधैँभरि सम्झिरहन्छु।
जस्तो अहिले पछिल्लो चरणमा आइसकेपछि यो वर्षको एससीको रिजल्ट, गत वर्षको एससी रिजल्ट राम्रो आएन, त्यसप्रति तपाईँले के देख्नुभएको छ, समस्या के होला जस्तो लाग्छ?
गत वर्ष र त्योभन्दा अगाडि लगातार 2 वर्ष त एसईको एक्जामै भएन। एक्जाम नभइसकेपछि अलिकति त्यसले चाहिँ नकारात्मक असर गर्दो रहेछ। अनि त्यसपछि यो वर्ष एक्जाम भयो, अनि हामीले पुरा के भयो त भन्दा पुरा पढाउन पनि पाएन।
हजुर।
कोभिडले गर्दाखेरि चाहिँ नि यता र उता कहीँ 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 थौथिलो भयो, त्यो बाटो नै अल्मलियो। अल्मलिएको हुनाले हाम्रो अब सबै त सब्जेक्टमा त त्यस्तो होइन, एउटा म्याथमा चाहिँ अलिकति कमजोर देखियो, अरू सब्जेक्ट त हामी यहाँ ठिक छ। अरू सब्जेक्टमा त्यो सामान्य एक दुईजनाको चाहिँ कम नम्बर आएको हो र म्याथमा चाहिँ अलिकति रिजल्ट बिग्रेको छ। त्यसलाई हामी आउने शैक्षिक सत्रमा चाहिँ सुधार गर्ने हामीले चाहिँ योजना बनाइसकेका छौँ। आउने सालको परीक्षाफल चाहिँ हामी राम्रो निकाल्छौँ। हाम्रो सरहरू पनि चिन्तित हुनुहुन्छ, हाम्रो अभिभावकज्यूहरूको पनि एकदम चासो छ। विद्यार्थी भाइ बहिनीहरू पनि कसरी पढ्ने, कसरी पास गर्ने, कसरी राम्रो मार्क ल्याउने भनेर एकदम उत्प्रेरित छन्। हामी आउने साल चाहिँ त्यो गर्न सक्छौँ।
जस्तो कमजोर कार्यक्षमता भएका शिक्षक शिक्षिकाहरूको क्षमता वृद्धिको लागि तपाईँले के सोच बनाउनु भएको छ?
अब कमजोर कार्यक्षमता भन्ने के के भने हाम्रो मावि विद्यालय हो। हामी कहाँ अब निमाविको एउटा दुईवटा राहत दरबन्दी छ, माविको दरबन्दी नै छैन। जम्मै प्राविका र निमावि राहतका चाहिँ सरहरूले चलाइराखेका हो। हुन त हुन्छ, अगाडिका रिजल्टहरू हामी कहाँ राम्रो थियो, जिल्लामा गन्न लायककै रिजल्ट थियो। यो वर्ष चाहिँ अब अन्त कहाँ कहाँ के के भयो म त जान्दिनँ। हामी कहाँ चाहिँ अलिकति जुन हिसाबको रिजल्ट आउनुपर्ने हो त्यो रिजल्ट आएन।
जस्तो तपाईँले भन्नुभएको अब प्रावि र निमाविको राहत या स्थायी कोटाहरूले मात्रै चलिरहेको विद्यालय होइन, स्थानीय सरकार या तपाईँ प्रदेश सरकार र सङ्घीय सरकारको के सहयोगको अपेक्षा गर्नुहुन्छ ताकि मालिका माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरमा फड्को मार्न सहयोग होस्?
होइन, यो नयाँ अहिलेको नयाँ जननिर्वाचित जनप्रतिनिधिबाट विद्यालयमा तपाईँले निजी स्रोत राखिराख्नु भएको छ भने पनि त्यो शिक्षकको आवश्यकता चाहिँ महसुस नगराउने प्रतिबद्धता गर्छु सर भनेर जनप्रतिनिधिज्यूहरूले चाहिँ नि भन्नुभएको छ। त्यसमा एकदम हामी खुसी छौँ।
उहाँको प्रतिबद्धता मात्रै होला कि ऐक्यबद्ध भएरै गर्नुहुन्छ होला जस्तो लाग्छ?
गर्नुहुन्छ, गर्नुहुन्छ।
तपाईँको पहल भइरहेको छ नि? ठिक, धन्यवाद। जस्तो अहिलेको व्यवस्थापन समिति बन्यो, त्यसपछि तपाईँले अपेक्षा गर्नुभएको कुरा के छ? व्यवस्थापन समितिसँग तपाईँको सहकार्य कस्तो भइरहेको छ?
होइन, ठिक छ। व्यवस्थापन समिति चाहिँ एकदम राम्रो सहकार्य भइराखेको छ। अहिलेको व्यवस्थापन समिति एकदम जुझारु खालको हुनुहुन्छ। हरेक कुरामा चाहिँ विद्यालय प्रशासनले दिनपर्ने जुन एन्सरहरू दिनुपर्ने उहरू पनि उहाँले चाहिँ आफैले दिन सक्ने खालको हुनुहुन्छ। हरेक कुराहरू मिलाउन सक्ने खालको हुनुहुन्छ। आगामी दिनमा थप उहाँले चाहिँ सहयोग गर्नुहुनेछ र थप विद्यालय व्यवस्थापन समिति अध्यक्षको हैसियतले यहाँका पूर्व व्यवस्थापन समिति अध्यक्षज्यूहरू, यहाँका राजनीतिक पार्टीका प्रतिनिधिहरू, अभिभावकज्यूहरू, शिक्षक साथीहरू सबैलाई समेटेर, हामीलाई शुद्ध समेटेर अगाडि विद्यालयलाई अगाडि लैजान सक्ने उहाँसँग चाहिँ क्षमता छ, त्यो हामीले पाएका छौँ। आगामी दिन राम्रो हुनेछ भन्ने मैले विश्वास गरेको छु।
तपाईँको यो 16-17 वर्ष 18 वर्ष कार्यकाल यहाँ बितिसक्यो। तपाईँको आफ्नो युवा जवानी जोसबाट यहाँ स्कुल प्रवेश गर्नुभएको, अहिलेसम्म तपाईँले थकाइ लागेको क्षेत्र कुन होला? यहाँ यो विद्यालयमा काम गर्दा थकाइ लागेको क्षेत्र?
थकाइ लागेको छैन, कुनै पनि क्षेत्रमा म थाकेकै छैन।
थाक्नुभएको क्षेत्र
अझ म प्रावि नियुक्ति हो मेरो, प्रावि नियुक्ति हो। अनि निभावी मावि त उही बलजफ्ती मात्रै पढा हो। बलजफ्ती पढाउँदा पनि अब एकदम मैले पहिलो ब्याचको एसएलसी चाहिँ म कहिले पनि बिर्सिन्न, कहिले पनि बिर्सिन्न। मैले सोसल स्टडी पढाउँथेँ, हाम्रो उद्धव सरले चाहिँ नेपाली पढाउनुहुन्थ्यो होइन। सबभन्दा बढी नम्बर केमा आयो त भन्दा कि सोसल स्टडीमा आयो कि नेपालीमा आयो। अब त्यो सोसल स्टडी अब त्यो म अलिअलि चासो चाहिँ लाग्थ्यो, तर मैले चाहिँ के गरेँ भने पहिलो ब्याच म 5 कक्षाबाट लगातार 10सम्म लगाएँ हामीले होइन। मैले चाहिँ के गर्थेँ भनेदेखि घरमा पढ्थेँ, भोलि के के पढाउनु छ त्यो मैले घरमा पढ्थेँ। घरमा पढेर कण्ठ बनाएर आएर बच्चाहरूलाई पढाउँथेँ। अनि त्यो रिजल्ट आयो, रिजल्ट आउँदा त म दङ्ग भएँ। 80% भन्दा त्यहाँदेखि बढी मार्क नेपालीमा सोसलमा चाहिँ त्यत्रो नम्बर आयो। पछि नम्बर आउँदाखेरि म जिल्ला बनेँ। विद्यार्थीहरू पनि एकदम अनुशासित थिए र विद्यार्थी चाहिँ अनुशासित हुनुपर्छ। अनुशासनले विद्यार्थीलाई चाहिँ ठुलो मान्छे बनाउँछ, त्यो हो। त्यो भएको हुनाले विद्यार्थीहरूले चाहिँ त्यसरी लागिदियो भने, टिचर पनि त्यसरी लागिदियो भने यो असम्भव भन्ने केही पनि छैन, सम्भव छ।
सर मिसहरूको समय जुन ड्युटी टाइम छ 10 to 4 होइन, उहाँहरू इन्ट्री र आउटको समय छ नि, त्यो समयमा अलिक विचलन आइरहेको छ। उहाँहरू चाहिँ अगाडि निस्किनुहुन्छ, पछाडि निस्किनुहुन्छ, अब अनुपस्थित हुनुहुन्छ भन्ने कुरा सुनिन्छ। यो चाहिँ के होला, कसरी गर्दा न्यूनीकरण गर्न सकिएला जस्तो लाग्छ?
अब त्यो एक एकवटा कामहरू देखाउनुहुन्छ, मान्छेको काम पनि होला। अनि त्यसपछि पहिला त थोरै हुन्थ्यो, उ गर्न सकिन्थ्यो, अहिले 14-15 जना त एक दिन एउटा काम पर्दो रहेछ, अर्को दिन अर्काको काम पर्दो रहेछ, अर्को दिन अर्काको काम पर्दो रहेछ। त्यो भएको हुनाले यसलाई चाहिँ
सल्लाह गरेर बस्ने नियत त होइन नि, सल्लाह गरेर बस्ने नियत त होइन नि।
त्यो सल्लाह गरेर बस्ने नियत चाहिँ होइन, अलिकति त्यो जिम्मेवारी चाहिँ कम महसुस गरे हो कि उहाँहरूले भन्ने चाहिँ लागेको छ। त्यो जिम्मेवारी चाहिँ कसरी बनाउने भनेर मैले चाहिँ सोचिरहेको छु।
हजुर आफू अनुपस्थित कतिको हुनुहुन्छ?
म त कहीँ जा त्यो मेरो व्यक्तिगत काम त काममा बिदामा बस्दै बस्दिनँ म होइन। स्कुलको कामले कतै गएँ भने मात्रै, नत्र म जानकारी गराएर।
सहायक प्रधानाध्यापकलाई जानकारी गरेर अन्त्यमा जस्तो तपाईँको विद्यालय स्थापना कालदेखि अहिलेसम्म सम्झिनुपर्ने जो महान व्यक्तिहरू हुनुहुन्छ, जो कति बितिसक्नुभयो होला, संस्थापकहरू बितिसक्नुभयो होला होइन, उहाँहरूप्रति र अहिले जो पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँको समुदायप्रति तपाईँले भन्नुपर्ने, उहाँहरूप्रति सम्झिनुपर्ने केही शब्द, दुई शब्द राखिदिनुहोस् न।
मैले सबभन्दा पहिला यहाँको संस्थापक, मैले संस्थापक दुईजना हुनुहुँदैछ। एकजना संस्थापकसँग त मैले सँगै काम गरेँ, आदरणीय बुवा भुनिराज नेपाल, उहाँलाई मैले कहिले पनि बिर्सिन्न। उहाँले मलाई अर्ती उपदेश दिनुहुन्थ्यो, हरेक कुराहरू गर्नुहुन्थ्यो, सल्लाह गर्नुहुन्थ्यो, सर यसरी चाहिँ गयो भने विद्यालय राम्रो होला है भनेर। एकजना संस्थापकसँग त संस्थापकले त मलाई सल्लाह पनि धेरै कुराहरू सिकाएर जानुभयो, उहाँलाई मैले कहिले पनि बिर्सिन्न। त्यसै गरी अर्को संस्थापक रामबहादुर तमाङ, उहाँलाई मैले देख्दै देखिनँ, उहाँको नाम सुने, उहाँको भूमिका पनि एकदमै अतुलनीय। यो ठाउँमा विद्यालय स्थापना गर्नको निमित्त एकदम राम्रो खालको भूमिका उहाँले निर्वाह गर्नुभएको रहेछ। यो कसरी मिलेको छ यहाँको संस्थापक भन्दा यहाँ चाहिँ मिक्स कम्युनिटी छ, बाहुन छेत्री र तामाङको चाहिँ मिक्स कम्युनिटी छ। संस्थापक पनि बाहुन छेत्री र तामाङ टक्कै मिलेर उहाँहरूको चाहिँ त्यो त्यति बेलाको ऊ नै के छ त भन्दा मिलेर लैजानुहोस् है विद्यालय भन्ने किसिमको उहाँहरूको चाहिँ आशय मैले चाहिँ पाएको छु। अनि त्यसै गरी लिएर गएर म कहिले पनि बिर्सिन्न यहाँका संस्थापक प्रधानाध्यापक पछि सँगै बसेर काम गरियो, एउटै स्टाफ भएर काम गरियो, आदरणीय भक्तबहादुर दाई, उहाँलाई पनि मैले कहिले पनि बिर्सिन्न। उहाँको पनि मृत्यु भयो, मृत्यु भइसक्यो। अनि त्यसै गरी म यो विद्यालयमा जिल्ला शिक्षा कार्यालयबाट चिठी लिएर आउँदा यहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो भक्तबहादुर तामाङ, तलवार चलेको मन्दु लाउरे के भनेर चाहिँ बढी चिनिने रहेछ भक्तबहादुर तामाङ। उहाँलाई पनि म कहिले बिर्सिनँ। उहाँ पनि एकदम साहसिलो, निर्णय गर्ने कुराहरूमा पनि ठोक्ने सर यसरी चाहिँ जाने भनेर भन्नुहुन्थ्यो। उहाँलाई पनि कहिले पनि बिर्सिन्न म। अनि त्यसै गरी यहाँको चाहिँ पूर्व प्रधानाध्यापकहरू सीताराम होइन सीताराम चाहिँ शर्मा, सीताराम शर्मा, अनि त्यसपछि दिनेश राई यादव, मिनकुमार खतिवडा सर, अनि त्यसपछि सीताराम राय सर लगायतका प्रधानाध्यापकज्यूहरू, अनि त्यसपछि यहाँको व्यवस्थापन समितिका अध्यक्षज्यू पूर्व गाविस अध्यक्ष इन्द्रबहादुर तामाङज्यू, अनि त्यसपछि अनि रेवती दाई लगायतका चाहिँ अध्यक्षज्यूहरू, उहाँहरूलाई चाहिँ मैले कहिले पनि बिर्सिनँ।
यो सन्दर्भ
लगायत यहाँ समाजमा रहेका सम्पूर्ण समाजसेवी ज्यूहरूलाई पनि मैले कहिले पनि बिर्सिनँ। उहाँहरूको प्रेरणाले यो विद्यालय यहाँसम्म आइपुगेको छ। होला हामीले पनि काम गर्दै जाँदाखेरि कमी कमजोरीहरू भयो होला। त्यो कमी कमजोरीहरू भएका कमी कमजोरीहरूलाई त्यसलाई चाहिँ हामीले सुधारेर अगाडि बढ्ने प्रतिबद्धता हामी गर्दछौँ। र यो विद्यालयको सेवा क्षेत्र चाहिँ एकदम राम्रो खालको छ, यसको चाहिँ भविष्य छ। यसलाई चाहिँ राम्रो बनाएर अगाडि लग्यो भनेदेखि हाम्रो यो ठाउँ नै यो विद्यालयको कारणले यहाँ बजारको चाहिँ स्थापना भएको छ। यो विद्यालयको कारणले थप विकासका ढोकाहरू खुल्छ भन्ने मैले आशा गरेको छु, अपेक्षा गरेको छु।
स्थानीय सरकारको वडा सरकारबाट पनि तपाईँले साथ पाउनु भएकै छ होला?
ठिक छ, ठिक छ, ठिकै छ।
राम्रै पाउनुभएको छ। जस्तो तपाईँलाई विद्यालय चाहिँ नुवाकोट जिल्लाको फर्स्ट विद्यालय ताकि राम्रो जिपिए लिएर आएको हेर्ने मन पक्कै छ तपाईँको सेवाकालमा होइन?
छ एकदम।
त्यो गराउने तपाईँले कस्ता रणनीतिहरू अपनाउनु भएको छ?
अब त्यसको लागि चाहिँ व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ र चाहिँ अभिभावकज्यूहरूको चाहिँ संयुक्त बैठकले एउटा चाहिँ नि योजना बनाएर त्यो योजना अनुसार अगाडि बढ्यो भने हामी सफल हुन्छौँ भन्ने लागेको छ। त्यो योजनाको लागि चाहिँ मैले चाहिँ अलिअलि दिमाग लगाइराखेको छु।
तपाईँको अथक प्रयास भइरहेको छ।
एकदम।
जस्तो अन्त्यमा केही भन्नु छ?
खासै छैन, यिनै यिनै कुराहरू हुन्। सबैतिरबाट साथ र सहयोगको चाहिँ सहयोगको पाइराखिएको छ। यो साथ र सहयोग निरन्तर रूपमा पाउने नै छौँ भन्ने हामीले आशा गरेका छौँ। यति भन्दै यो विद्यालयप्रति चासो राख्ने सम्पूर्ण पक्षहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। मेरो थोरै कुराहरू यहाँहरूले जुन सेयर गर्ने मौका दिनुभयो यहाँहरूलाई पनि धन्यवाद दिँदै म छैन छैन थाक्दिनँ, छैन छैन थाक्दिनँ।
थाक्नुभएको छैन? तपाईँ थकित हुनुभएको छैन? तपाईँको उत्प्रेरणा र ऊर्जा सधैँ यसरी मिलिरहोस्। मालिका माध्यमिक विद्यालयले अब आगामी दिनमा छुट्टै खालको मुहार ताकि विगत जस्तो भयो वर्तमान र भविष्यलाई यसलाई एकदम पृथक रूपमा अगाडि बढाउन सकियोस्। तपाईँको यस सन्देशप्रति, तपाईँको यस सल्लाहप्रति, समन्वयप्रति हामी आभारी छौँ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।